3-4 दिनै जस्तो भयो एकदम सोचेको सोचै। अनि मैले यसो मानिसहरूलाई भन्ने गर्छु, यो अहिलेको जन्मको अहिलेको कर्मको आधारमा हाम्रो मृत्यु अवश्य छ। सिलौटाले एउटा श्रीमतीले या कसैले श्रीमान या कुनै भाइ दाई ससुरा सासू कसैले पनि हत्या गर्दैछ भने त्यो मान्छे आफू नै हिंस्रक थियो, उसले अरूलाई हत्या गर्छ।
महिलाले मार्न सक्छ।
अब यसो छ बाबु, किन महिलाले मारेनन्, बुहारीले ससुरा मारिनन् बुटोलमा,
हुन त गङ्गापुर चोकमा हेर्ने हो भने त टुक्रा नै पारे नि।
ओ बोयफ्रेन्ड मारिनन्, 3 टुक्रा होइन कति टुक्रा कति टुक्रा त कुरै नगर्नु बाबु।
जुन खालको चाहिँ अब धेरै दल भए, अब दुई दल मात्रै गरेर चाहिँ 51%ले चाहिँ एउटा कार्यकारी छान्नुपर्छ भनेर पनि यो आवाज उठिरहेका छन्। त्यसै गरी राजाहरू पनि त्यसै गरी राजालाई पनि एउटा स्थान दिनुपर्छ भन्ने कुरा पनि आइरहेका छन्। अब त्यस्तो दुई दलीय प्रणाली मात्रै हुन सक्छ?
अब दिदीले आफ्नो बहिनी त्यस्तो भइसकेपछि प्रहरीलाई नदिएर कसलाई दिनु त? त्यो कुरा जायज त्यो छ। अब काम गर्ने भन्नुभयो, पक्कै काम गर्ने त्यहाँ बस्दिनन्। अब परिवारले मेरा छोरा बुहारी के गर्दैछन् बुझ्न जरुरी छ होइन? त्यस कारणले गर्दा बाबुआमा के कस्ता छन् सम्बन्ध त्यो बुझ्नु जरुरी छ। पद नपाएपछि कोही यसरी बोल्दैछन्, कोही पद पाएर त्यही जता पनि ठिक्क रहेछ कि रहेन रहेछ त। अस्ति भर्खरै प्रचण्ड अङ्कलसँग भएका नेताहरू यता आएर अर्कै बोल्छन्, फेरि यताका अर्कै बोल्थे, उता गएर अरू नै कुरा बोल्दैछन्। भनिसकेपछि यो भनेको नि बाबु पातकी रहेछ, मैले पहिल्यै भनेको हो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभी र सम्पूर्ण मिडियामा। विशेष गरी हामी अहिले बेलुकाको समयमा एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएका छौँ र विशेष गरी हामीसँग को हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ। विशेष गरी राष्ट्रवादी माता साथै सामाजिक अभियन्ता सबिता आचार्य हुनुहुन्छ र विशेष उहाँले चाहिँ आँखै अगाडि विभिन्न ठुला ठुला घटनाहरू हुन्छन् र त्यसै गरी चाहिँ ठुला ठुला चाहिँ आन्दोलनहरू हुन्छन् भनिरहँदा आज उहाँकै घर नजिकै एउटा श्रीमान र श्रीमतीको चाहिँ रहस्यमय मृत्यु भएको छ। जुन सुदीक्षा गिरी र उनका श्रीमान भनेको छ उमेश केसीको चाहिँ आज शङ्कास्पद मृत्यु भएको छ, जुन ग्रान्डी भिल्लामा उहाँको घरै नजिक। हामी यो विषयमा विशेष कुराकानीका लागि जुटेका छौँ र त्यो सँगसँगै हामी अन्य थप कुराकानी पनि गर्नेछौँ। र सर्वप्रथम माताजीलाई चाहिँ म स्वागत गर्न चाहन्छु। माताजी, हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म पनि, र विशेष गरेर तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एक हप्ता पछाडि आज भेट भएको छ र लाखौँ दर्शकहरूलाई धेरै धेरै कामना गर्न चाहन्छु, हर चिजमा शुभ रहोस्, शुभकामना म माता सबिता आचार्यको तर्फबाट।
तपाईँले भने जस्तै
अब यसो भन्दै गर्दाखेरि तपाईँले अघि कुरो निकालिसक्नुभयो, मैले वैशाख जेठमा अन्तर्वार्ता दिँदै गर्दा यिनै भिडियोहरूमा हेर्न सक्नुहुन्छ र अगाडि पनि कुनै च्यानलमा हेर्न सक्नुहुन्छ। आँखै अगाडि यो सानोतिनो त यो त नर्मल हो पत्रकारजी, आँखै अगाडि धेरै घटना देख्नुहुनेछ भनेको थिएँ, नभन्दै त्यो बेकार बोलेछु जस्तो लाग्न थालिसक्यो।
हजुर,
अहिले आँखै अगाडि वरिपरि नै फनफनी घुमेर हेर्ने हो भने फनफनी नै एउटा सेलरोटी पाकिसकेको अवस्था छ भन्ने हो भने हाम्रो टोलमा, तपाईँ हाम्रो टोलमा भनौँ न होइन। त्यस कारणले अहिले यो ग्रान्डी भिल्ला नजिकै, ग्रान्डी भिल्लाभित्र चाहिँ होइन भन्ने कुरा चाहिँ एकजना दिदीले भित्रै हो।
भित्रै हो, होइन भित्रै हो।
ल ठिक छ, त्यहाँ घटना घटेको कुराहरू आए अहिले यो ग्रान्डी हस्पिटलको नजिकै मेरो चाहिँ हाइटमा पर्यो, वरिपरि नै भनौँ न यसलाई टोखा नै पर्छ क्या।
तपाईँलाई चाहिँ कस्तो महसुस भयो सर्वप्रथम भनिदिनुहोस् त। अब तपाईँकै टोल छिमेकमा यस्तो घटना घट्दा
भाइ मलाई सास लामो फेर्न पनि सकिनँ, म त एक किसिमले अलिकति तनावमा पनि छु। दिनभरि भक्तजन हेर्नुपर्छ, विभिन्न किसिमका आउनुहुन्छ। आज 10 वर्ष अगाडि कपनमा बस्दा हेराएको भक्तजन आउनुभएको थियो, छोरी डक्टर्नी बनाएर, आमा छोरी नै, उहाँहरूसँग कुरा गरेँ र दिनभरि आज शनिबार पनि हो। अब म अस्ति 2-4 दिन अगाडिदेखि अलिकति चिन्तित नै छु, किन भन्दाखेरि बाघले चाहिँ आमा छोरा यात्रा गर्दै गर्दा हस्पिटलमा उपचार गरेर फर्किँदै गर्दाखेरि बाघले चाहिँ आफ्नो आमा एकजना 50 वर्षीय आमालाई चाहिँ थापा थर्की आमा हुनुहुन्छ, उहाँलाई चाहिँ पश्चिममा बाघले हत्या गर्यो भनौँ न, आक्रमण गरेर चाहिँ खाएको त्यो घटनाले गर्दाखेरि म 3-4 दिनै जस्तो भयो एकदम सोचेको सोचै।
के विषयमा चिन्तित हुनुहुन्छ?
अनि मैले यसो मानिसहरूलाई भन्ने गर्छु, यो अहिलेको जन्मको अहिलेको कर्मको आधारमा हाम्रो मृत्यु अवश्य छ। हामीले जुन कर्म गर्छौँ त्यही आधारमा हाम्रो मृत्यु जसरी हुन्छ भनेर शास्त्रमा पनि भनिएको छ र हामीले पनि फिल गर्ने गर्छौँ। यो जुनीमा त राम्रो काम गर, तैँले अर्को जुनीमा पनि पुण्य पाउँछस् है भन्ने हाम्रा बुवा आमाहरूको पुर्खाहरूको कुरा अहिले मैले स्मरण गरेँ र उहाँ आमालाई मलाई बाघले खान्छ, मलाई सर्पले खान्छ अथवा मलाई कसैले आक्रमण गर्छ भन्ने त उहाँले सोच्नु भएको थिएन नि।
त्यसमा म थप जोडौँ,
नराम्रो लाग्यो मलाई र त्यो कुराले अलिकति दुखी भएँ। मैले चिनेको होइन, हाम्रो नेपाली नाताले गर्दा आफ्नो नेपाली आमा, नेपाली सन्तान, हाम्रै नागरिक, म दुखी भएँ भाइ, असाध्यै दुःख लाग्यो। र त्यो इन्टरभ्यू हेर्दै गर्दा नराम्रो लाग्यो। त्यो 22 वर्षीय छोराले आफ्नी आमालाई बाघले आक्रमण गर्दै गर्दा मैले आज पटक पटक धेरै मान्छेहरूलाई पनि भने, ऐया ऐया भन्दै कति पटक उहाँले ऐया गर्नुभयो होला, कति गाह्रो भयो होला, सहन कस्तो भयो होला भन्नुहोस् त पत्रकार भाइ।
उहाँलाई चाहिँ छोराले हस्पिटल लगेर चाहिँ ल्याउनु भएको रहेछ। अझै पनि उहाँले भन्नुभएको थियो, छोराले चाहिँ हस्पिटलमा लगेर उपचार गर्न गएको आमालाई चाहिँ अन्तत बाघले चाहिँ खाइदियो, बाघबाट चाहिँ बचाउन सकेन भनेर चाहिँ एउटा भावुक सन्देश पनि दिनुभएको थियो।
हो हो, अझ रिपोर्ट आउने बाँकी थियो भन्ने कुरा थियो, सन्देश थियो, त्यो हेरेर म रोएँ।
खैर ठिक छ, त्यतापट्टि हामी त्यति धेरै नजाउँ।
होइन, त्यो घटनासँगै जोडिँदै गर्दा यहाँ त आफैले अवैध सम्बन्धबाट हत्या भएको छ पत्रकार भाइ। अनि तपाईँको अवैध सम्बन्ध, लभ ट्रेजेडी होइन, यी सबै कुरा। धन्यवाद है पत्रकार भाइ, मलाई चिया दिनुभयो, धन्यवाद छ।
हस् हस्।
यो चिसो चियाभन्दा पनि पानी भनौँ न, तातो पानी, खासै चिया चाहिँ खाइँदैन, तातो पानी भन्नुपर्छ। र तपाईँको यो अवैध यो घटना कसरी भइराखेका छन् भने सम्पत्तिको कारणले एउटा भइराखेको छ, एउटा अवैध सम्बन्धबाट भइराखेको छ, एउटा आफ्नो जात नमिलेर पनि भइराखेको छ। आफ्नो इन्टरकास्ट भन्ने छ नि, तपाईँहरूमा पनि त गुरुङको आफ्नै जात उसमा मिलेर विवाह गरौँ भन्ने तपाईँका पुर्खाहरूले भन्नुहुन्छ, हाम्रो पनि ब्राह्मणमा लौ न यसो गर्नु हुँदैन भन्ने हुन्छ होइन, त्यो छ।
तर जातभातको कुरा नगरौँ न, अहिले 21औँ शताब्दीमा भन्नुहुन्छ तर साथीभाइहरूले त फेरि
त्यहाँ होइन भाइ, जातभातकै कुरो छ, त्यहाँनिर पनि गिरी र चाहिँ छेत्रीको कुरा आएको छ। अघि मलाई एकजना कसले टेलिफोनमा सुनाउँदै पनि हुनुहुन्थ्यो। अब यो कुरा के छ भने मैले न्युज पनि त्यहाँ हेरिसकेँ, हुनसक्छ त्यो कारण पनि त हुनसक्छ।
हो,
ल अब लभ हो या बुढाबुढी हो, श्रीमान श्रीमान होइन, मैले यो मात्रै उदाहरण होइन, धेरैको भएको छ।
अन्तर्जातीयले चाहिँ यस्तो निम्त्याउन सक्छ र?
घरमा बुहारीलाई सासूले नराम्रो देख्दा पनि घटना भइरहेको हुन्छ नि, कर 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 कर। आजै एकजना घटना अब गुरुङ यो खुब हेर्नु हुँदो रहेछ है, गुरुङनी बुहारी हुनुहुँदो रहेछ ब्राह्मणको उसमा। अनि अब त्यो धेरै कुरा भयो, त्यसरी उहाँको धेरै कुरा नगरौँ। उहाँ रोएको देख्दाखेरि म आज रोएको छु म पनि उहाँको पीडाले। भनिसकेपछि त्यो कारणले घरमा आफै सुसाइड गर्ने मर्नेमा बाध्य हुनुभएको छ। भनिसकेपछि आफै आमा बाउलाई टर्चर छ भने आफ्नो श्रीमान श्रीमतीलाई त त्यो त नर्मल कुरा भयो भाइ। र यस्ता कुरा अब हेर्नु न, कोही आफ्नो छोराको कारणबाट भएको छ, कोही बुहारीको कारणबाट भएको छ। हाम्रो यो वरिपरि नै भन्ने हो भने हेर्नुहोस् त, यो अझै 10 देखि 8 वर्षभित्रमा हेर्नु न धेरै घटना हुन्छन् कि हुँदैनन्। मैले अस्ति बोलेको छु नि तपाईँसँग।
यस्तो ढुकुरको जोडी जस्तो मिलेर बसेको केसी र नि गिरीको सम्बन्धमा त्यस्तो खटपट के आयो होला?
हो।
अहिलेसम्म भन्नुभएको थियो, त्यहाँ काम गर्ने एकजना दिदीले चाहिँ भन्नुभएको थियो अहिलेसम्म कहिले छुस्स हल्ला गरेको पनि सुनिँदैन यो परिवारमा।
अब
म लगभग एक महिनादेखि चाहिँ काम गर्दै आएको चाहिँ छु यसमा, मेरो लुगा अझै बच्चाको लुगा माथि छतमा छ, त्यो पनि टिपेको छैन भन्नुभएको थियो। तपाईँलाई के लाग्यो खास?
यसो छ, ढुकुरको जोडी जस्तो भए पनि लभ म्यारेज गर्नेहरूले पनि अस्ट्रेलियामा पनि लभ म्यारेज गरेका जोडीले चाहिँ दराजमा काटीओरी मारेर कति दिनमा भेटिएको केस छ। लगायत विभिन्न देशमा त्यस्ता घटना देखियो। नेपालीहरूले धेरै चिज गर्न सक्दो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ अहिले सजिलै पनि। र अब यहाँ ढुकुरको जोडी थियो या परेवाको जोडी जस्तो थियो, कस्तो जोडी थियो त्यो त हामीलाई थाहा भएन, न तपाईँलाई थाहा छ न मलाई थाहा छ। हामी टाढाका व्यक्ति पऱ्यौँ नि त होइन, हामीले त न्युजमा देख्दैछौँ यस्तो यस्तो इन्जिनियरको जोडी, दुइटै इन्जिनियर भनेर के को आइरहेको थियो, अमेरिका जाने यताउति के के हो, अमेरिकाबाटै आएको अथवा के हो थाहा छैन है।
अमेरिका जानलाई पनि तयार भएर बसेको हो। श्रीमान चाहिँ अमेरिकाबाट आएको।
जे होस् राम्रै रहेछ पारिवारिक होइन भनिसकेपछि लाग्छ त्यस्तै धेरै कारणहरू हुनसक्छ। अब कतिपय यो होइन भाइ, सिलौटाले
श्रीमतीले सिलौटाले हानेर मार्न सक्छ त यस्तो अवस्थामा? रहस्य अलिकता बढी नै देखिया छ नि।
ऊ बुहारीलाई पनि त सिलौटाले हानेर हेटौँडाको घटना होइन त, मार्न सकेन त। ऊ एउटा सानो चक्कुले ससुरालाई मार्न सकिँदैन बुहारीले भनिसकेपछि यहाँ के छैन र भाइ? एउटा खुकुरीले 12 जनालाई 76 सालको सुरुमै होला पाँच थरमा घटना घटेन त? अनि यहाँ चाहिँ खालि एउटै चिजलाई लिएर दरबार हत्याकाण्ड दरबार हत्याकाण्ड भनेर जोड्नुहुन्छ। गोली चलेपछि त सकिगयो नि, त्यहाँ त गोली चलेको हो होइन। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता घटनाहरू छन्। हतियार भनिसकेपछि मार्छु नै भनेर सोचेपछि त आक्रमण गर्ने आक्रमण हिंसक मान्छेहरूलाई त केही लाग्दैन जस्तो लाग्छ भाइ।
सिलौटा पनि हतियार बन्दो रहेछ हैन?
र सिलो हतियार बनेर आयो, यो मात्रै होइन, यता ललितपुरको काण्डमा पनि त्यस्तै थियो। कहिले हो नि सिलौटाको काण्ड आइरहेको थियो तपाईँको कता हो होइन, यो हेटो सुन्न सकिँदैन भाइ।
त्यहाँ त सिलौटा होइन, खुकुरीले नै काटेको हो।
अब हेर्नु न, यता हेर्नुहोस् न, कमिला पनि बाटोमा हिँड्दै गर्दा टेक्न नपरोस् भन्ने मान्छे म, अनि यो त मान्छेको मार्न पर्ने भनेको अपराध, जघन्य अपराध भनिसकेपछि यो सोच्न सकिँदैन, यो दिमाग ड्यामेज हुन्छ अहिले। त्यस कारणले यो ड्यामेज हुने कुरा चाहिँ नगरौँ। अब तपाईँ आइहाल्नुभयो, मैले तपाईँलाई वैशाख जेठमा यस्ता यस्ता घटना हुन्छन् भनेर बोलेको थिएँ, आउनुभयो, ठुल्ठुला आन्दोलन हुन्छ भनेको थिएँ, खुलेरै सडकमा पूर्व प्रधानमन्त्रीहरू हामीहरू यहाँ छौँ है भनेर खुल्ला रूपमा चाहिँ आन्दोलन चिसो सिमेन्ट बाटोमा रोडमा बसेर आन्दोलन गर्नुभयो। मैले त गराएको होइन नि, पार्टी फुट्छ भनेको थिएँ, पार्टी फुट्यो, अब फेरि जुट्ला, ती मिल्ने कोसिस गर्ला, तर यो केही काम त छैन, मिलेर पनि काम छैन भाइ। एकपल्ट चुडिएको चप्पल फेरि गाँसेर लगाउन मिल्दैन भाइ, फेरि चुडिहाल्छ, त्यो त यो उही उही कुरा हो। र अब यहाँनिर मैले भने नि, एकजना गिरी एकजना थापाको कुरा आयो, अब यहाँ केही होला, त्यस्तै कुरा होला, श्रीमान श्रीमती हो होइन के हो, श्रीमान श्रीमती नै भनिराखेको छ, त्यो त हामीलाई थाहा भएन, हामी देखेको होइन नि त, बुढाबुढी नै हुनुहुन्छ होला, उहाँहरूको बच्चा यति उति भनेर त्यो पनि आएको छैन। अब नचिनेको मान्छेको डिटेल्समा हामी जानु चाहन्नौँ, तर यो सिलौटाले एउटा श्रीमतीले या कसैले श्रीमान या कुनै भाइ दाई ससुरा सासू कसैले पनि हत्या गर्दैछ भने त्यो मान्छे आफू नै हिंस्रक थियो, उसले अरूलाई हत्या गर्छ। जस्तो माछा मासु बढी पूर्ण रूपमा माछा मासु मांसाहारी गर्नेहरूले हिंस्रक काम गरिरहेका छन्, शाकाहारी भोजन गर्नेले सात्विक भोजन गर्नेले यस्ता कर्म गरेका छैनन् भाइ। यो भनेको त मार्ने काट्ने एउटा फलफुलैलाई चाहिँ हत्या गरेर खान पनि राम राम कति दुःख होला भन्ने मान्छे भनिसकेपछि सबै मै जस्तो त हुनुपर्छ भन्ने छैन होइन। हामी गाउँमा अम्बा फल्थ्यो, अम्बा टिपेरै खाइन्थ्यो, स्याउ सुन्तोला के त्यसै खाइन्थ्यो काटेर फाटेर। अब अहिले यो काठमाडौँ जस्तो व्यस्त सहरमा अथवा चाहिँ सहर बजारमा चाहिँ एउटालाई पनि पूजा गर्दा पनि काट्नु हुँदैन नि त, फलफुलहरू यति धेरै टुक्रा पारेर बाँडिराखेको देखिन्छ। भए एउटै चढाउने, नभए नचढाउँदा पनि फरक पर्दैन। जस्तो मसँगै आउँदा पनि ल्याउनुहुन्छ, फल काटेर गुणेर होइन नि त भाइ, होइन। एउटा सिङ्गो फल भनिसकेपछि किन काट्ने, म नकाटी खान्छु, देख्नु भएको छ त, म स्याउ आफै टोकिराखेको हुन्छु बाँदरले टोके जस्तो गरेर।
फलफुललाई पनि नकाट्ने त्यसो भए?
त्यस कारणले गर्दाखेरि मलाई त्यो हत्या गर्नु हुँदैन भन्ने मान्छे। अब अरू नै कुरो गर्ने हो भने पनि म आलु उसिनेर खान्छु, त्यो काटेर म कस्तो गाह्रो फिल हुन्छ। अब तरुलहरू, आलु तरुल अमलाहरू यति हो, मलाई मनपर्ने नै त्यही हो के।
त्यस्तो
अब आफूलाई किन फिल हुन्छ थाहा भएन नि त, म त माछा मासु नखाने पऱ्यो नि त जन्मजात।
निर्जीव चिजलाई त काट्दा के फरक पर्यो होला?
अब मेरा घरका वरपर छरछिमेक मेरा आफन्तले पनि प्रयोग गर्नुहुन्छ, तर म जन्मजात खाने होइन, किनभने आफू नखानेलाई त नि भाइ यता हेर्नु न सिङ्गो हुन मन लाग्छ नि त भाइ, त्यसै मर्ने त्यसै सधैँ कतै चोटपटक नदेखियोस्, घाउ खत होइन, त्यही देख्दा पनि गाह्रो हुन्छ। कसैले एक्सिडेन्ट चिरेको अया मरे भनेर पठाएको हुन्छ, म हेर्नै सक्दिनँ। अब मान्छे सिलौटाले मार्ने अथवा कुनै चिजले मान्छे मार्ने भने चाहिँ भाइ सानोतिनो कुरो होइन, र अपराधी नै हो जो कोही एदेखि जेडसम्मको जो कोही हो भने त्यसलाई जन्मकैदको फाँसीको सजाय हुनुपर्छ। तर यो केसभित्र त भित्रैबाट चुकुल लगाइएको भनिएको छ होइन। अब यो शङ्कास्पद उहाँहरूकै सम्बन्धकै बारेमा होला सायदै, के हो हामी जान्दैनौँ। यसभित्र मैले देखा भेटा भए पो ल यस्तो थियो तिनीहरूको अनि यस्तो यस्तो हुनसक्छ भन्ने फोटो पनि हेरेको छैन। अरे भनेको भरमा परे हो नि, हुन चाहिँ हो घटना भएकै हो, तर ती नजिकैकालाई त थाहा छैन। हामीले न्युज हेर्नुपर्ने बाध्यता छ। अघि दिउँसो पो कति बेर हो, 2-3 घन्टा 4 घन्टा अगाडि गोर्खा लाइभ भिडियो हेरेको थिएँ मैले, अलिकति तपाईँले नै लिनुभएको थियो। अनि माताजी यस्तो दुःखद घटना भयो नि त हो, के के हुँदैछ माताजी भन्नुभयो तपाईँले। म भक्तजनसँग बिजी थिएँ, मैले खासै धेरै वास्ता गरिनँ, पछि पो भिडियो हेरेँ तपाईँले अपलोड गर्नुभएको रहेछ। भनिसकेपछि यो विकृति विसङ्गति भनेकै बाबु मांसाहारी बढी परे, हिंस्रक मानिसहरूले हिंस्रक प्रयोग गरिसकेपछि अरूलाई पनि मारौँ काटौँ कुटौँ नै हुन्छ अरे के भाइ। शास्त्रमा छ त, मानिस गीता पढ्छन्, भगवद् गीता पढ्छन्, किन अहिले धेरै कलाकारहरू भगवद् गीता पढ्न थाले, धेरै जाँड खाने जडियाहरू पनि भगवद् गीता पढेर शास्त्रका कुरा गर्न थालेका छन्। अझ भन्ने हो भने मलाई पनि सिकाउँछन्, मलाई आउँदैन शास्त्र, मलाई उनीहरूले सिकाउँदैछन् भनेको मैले सिक्नु। उनीहरू पहिला बौला थिए भने सधैँ बौला त हुँदैनन् नि, मेन्टली बिग्रिएको मान्छे सधैँ पागल त हुँदैन नि। अब अहिले हस्पिटलको औषधि हेर्नुहोस् न, डिप्रेसन भएको बाँचुन्जेल औषधि खानुपर्ने, ज्वरो आउँदा त्यही सिटामोल अल्कोहल भएको खानुपर्ने, क्यान्सर हुँदा बाँचुन्जेल खानुपर्ने। अब घरैमा छ त औषधि। अहिले कोरोना त आउँछ तर धेरै मान्छे मर्दैनन् पनि त भन्ने मै हो नि, आउन त आयो नि, मैले आउँदैन त भनेको थिएन नि कतै पनि, कहीँ छ त सुन्नुहुन्छ। अब आखिर किन मरेनन् भन्दाखेरि यो देशमा जडीबुटीको देश हो, यहाँ तपाईँको अदुवा औषधि छ, तपाईँको बेसार औषधि छ, हेर्नुहोस् है बाबु, जिरा, लसुन, प्याज, यी सबै कुराहरू हामी प्रयोग गर्छौँ। त्यसै कारणले हामीलाई कुनै रोगले केही पनि गर्दैन। अब अस्ति म सिकिस्त भएँ, तपाईँलाई पनि भने मैले, होइन डाक्टरलाई फोन गरेँ, डाक्टर भोला रिजाललाई फोन गरेँ, माताजी लु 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 तुरुन्तै ग्रान्डीमा गइहाल्नुहोस्, नामै सुन्न सक्दिनँ ग्रान्डी हस्पिटल। त्यहाँ मैले चिनेका
किन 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 सुन्न सक्नु?
कोही व्यक्तिको एउटा फोको लिएर आउनुभएको थियो सानो, आजभन्दा 5-6 वर्ष अगाडि। के रहेछ हजुर, चिरफार चाहिँ गर्नुपर्छ हजुरको, अपरेसन चाहिँ देखियो। मैले हेर्ने त्यही त हो नि, यो डल्लो म मिचेर सानो बनाउन सक्दिनँ, पहिलेको जस्तो हात बनाउनु म सक्दिनँ, मेरो यो कर्म होइन, ल जानुहोस् हस्पिटल भनियो। नजिकै ग्रान्डीमा जानुभएछ, उहाँ त खुस्किनु भयो त। 1.5 वर्ष अगाडि उहाँ बितेको खबर सुने मैले। आखिर केही होइन, के के अपरेसनमा के के हो के के भएछ उहाँलाई। अब लास्टमा लगाइदियो क्यान्सर। यी सानो डल्लो आउँदा हातैमा खोइ के हो म बुझ्दिनँ यो चाहिँ। त्यस कारणले आँखै अगाडि देखेँ।
त्यस्तो पनि आँखै अगाडि देख्नुभयो तपाईँ?
अरू पनि त मानिसहरू मरेका छन्। मेरै एकजना प्रिय भक्त हुनुहुन्छ, एकजना विश्वकर्मा दाई पश्चिम, उहाँहरू माछा मासु पनि खानुहुन्न। उहाँको 10 वर्षे छोरो अस्ति भर्खर हत्या नै जस्तो त भयो नि त, केही भएको होइन, ल्याएर कति खर्च गर्नुभयो, लगभग करोडौँ खर्च गर्नुभयो, छोरा बचाउन सक्नु भएन, बित्यो। मैले 71-72मा विदेश जाँदाखेरि दुबईमा आबुधाबीमा भेटेको थिएँ। उहाँ विश्वकर्मा हुनुहुन्छ, तर एकदम सात्विक भोजन गर्ने राम्रो, तर त्यही दिन उहाँको त्यही बच्चा बितेकै दिन उहाँको अर्को छोरा पनि जन्मिएछ, जन्मियो। अस्ति मलाई खबर गर्दै हुनुहुन्थ्यो। भनिसकेपछि यस्ता यस्ता केस छन्, म हस्पिटल जान्न भने मैले त्यो कपुर हुन्छ नि, मलाई यहाँ हेराउन ल्याउनुहुन्छ कपुर, पानी तताएँ, बाफ लिएँ, कपुरको चाहिँ राखेँ त्यो धुलो, अनि बाफ लिएँ बाबु मैले दिनमा 2 पटक, म 3 दिन मात्रै त्यसो गरेपछि मेरो 102 डिग्री ज्वरो आउन खोजेको पनि ठिक भयो त, 120 110 त्यसै ठिक भयो।
तपाईँलाई चाहिँ ठिक भयो होला, अरूलाई ठिक हुन्छ?
अब अरूलाई पनि म यही आइडिया दिन्छु, माछा मासु धेरै खाँदै नखाऊ। मैले सधैँ भनेको छु, धर्म गर्ने मान्छेले त्यो हत्या गर्ने भन्नै भन्दैन भाइ, रिस उठ्छ, मलाई पनि रिस उठ्छ। त्यो एकछिन छिनभरको, मेरो एकजना साथी हुनुहुन्छ, म रिसाएँ भने सेकेन्ड पनि रिसाउँदिनँ अरे उहाँले भनेको, एकैछिनमा आमै फेरि उस्तै, अघि रिसाएको होइन, अँ होइन मलाई रिसै उठ्दैन, मलाई अघि बिहान पो खाना खाँदा भन्दै हुनुहुन्थ्यो, तपाईँ पनि चिन्नुहुन्छ त्यो मेरो साथी। अनि उहाँले भन्नुभयो मलाई, हो है दिदी म धेरै बेर त रिसाउँदिनँ, मेरो मन त्यस्तो भनेको त्यो मैले अशुद्ध चिज प्रयोग गरेको छैन नि त, जन्मजात मेरो मुखमा माछा मासु परेको छैन नि त। त्यस कारणले म गाउँमै जन्मेको, मासु खाने नै घरमा हो, तर म 7 महिनामा जन्मेको, भगवान्को कृपाले नै होला मलाई नखाने बनाएको। त्यही हो, म सानोमा धेरै बिरामी हुन्थेँ।
अहिलेसम्म हाल्नु भएको छैन मासु?
होइन आमै कुरो नगरौँ न बाबु, म रगत देख्न सक्दिनँ आफ्नो महिनावारी।
ल उताको उता कुरा नगरौँ।
अब हेर्नु न, महिनावारी हुँदा कति बेर म 3 दिनसम्म घाम हेर्दिनँ अहिले। पहिला सानो थिएँ, थाहा महसुस भएन मलाई, होइन, आफू ठुलो हुँदै बढ्दै गएपछि त्यो धेरै कुरा थाहा हुन्छ। म घाम हेर्दिनँ 3 दिनसम्म, त्यही अनुसार नुहाउ धुवाइ गर्नुपर्छ। अब तपाईँ छोरा मान्छेलाई के भनिराख्ने? अनि मान्छे मार्ने रगत हेर्ने भनेपछि त बुझ्नु न, मैले नि 67-68 सालमा अन्तर्वार्ता दिँदाखेरि नि कुन कुन च्यानल टिभीहरूमा अन्तर्वार्ता दिएँ, यो युट्युब थिएन भाइ। त्यति बेला मान्छेले मान्छेको मासु खान्छ हेर्दै जानु होला भनेको थिएँ मैले, नभन्दै हेर्नुहोस् त भाइ, मान्छे मारेर रगत छिटा परेन मुखमा, पक्का पऱ्यो नि, ऊ पर रगत भिडियोमा दे आम्मै राम आज त भात खाइँदैन भन्ने मान्छे हामी नै हो भनेपछि आफै बुझ्नुहोस्।
Can we imagine, हामी चाहिँ कल्पना गर्न सक्छौँ एउटा महिलाले चाहिँ एउटा सिलौटाको नानीले चाहिँ हानेर चाहिँ पुरुषलाई मार्न सक्छ,
अचम्म भाइ, म सक्दिनँ, यो सकिँदैन, नसकम जीवै जिरिङ्ग भयो। तर मान्छे हिंस्रक भएपछि अवश्य सक्छ।
महिलाले मार्न सक्छ?
अब यसो छ बाबु, किन महिलाले मारेनन्, बुहारीले ससुरा मारिनन् बुटोलमा,
हुन त गङ्गापुर चोकमा हेर्ने हो भने त 3 टुक्रा नै पारे नि।
ओ बोयफ्रेन्ड मारिनन्, 3 टुक्रा होइन कति टुक्रा कति टुक्रा, त कुरै नगर्नु बाबु, यो आज निन्द्रा सपना बिग्रिन्छ। त्यसकारणले अघि विदेशबाट मलाई 2-4 जनाले फोन गर्नुभयो, हे भगवान् बिहे गर्ने विचार गरेको, बुढाबुढीको यस्तो हुन्छ, मेरो जात पनि मिल्दैन, बा इन्टरकास्टले हो कि माताजी लौ न हामी के गर्ने हो, मर्ने र मार्ने नेपालको न्युज हेर्दै दिक्क छु, म पनि नजिकै मेरो घरमा पनि यस्तो नपर्ला म भन्न सक्दिनँ भन्नुभयो। त्यो भनेको शिक्षा पनि छ बाबु, इन्जिनियर डक्टर हो, घटना के?
कारण के छ त यस्तो घटना घट्नुको पछाडिको कारण के हो?
संस्कारको कमी भयो, संस्कारको कमी भयो, संस्कारविहीन भयो मान्छेहरू। संस्कार हुन पर्यो। संस्कार भनेर चाहिँ मन्दिर जा लम्पसार भएर चाहिँ मस्जिदमा चाहिँ त्यो गर्व मजाले हुन्छ।
संस्कारले मात्र यस्तो घटना न्यूनीकरण हुन्छ?
संस्कारिक व्यक्तिले कसैलाई हत्यै गर्दैन।
तपाईँ हुन्छ भनेर त्यो कन्फर्मै हुनुहोस् न, 100% दिन्छु। कोही पनि धार्मिक आध्यात्मिक होइन, हुने कुरा हुन्छ।
तर हुने कुरा त जसरी पनि भएरै छाड्छ भनिन्छ नि।
भूकम्प गएरै छाड्यो 72 साल यस्तो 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 रक्तपात भनी मैले ठुल्ठुला पूर्व प्रधानमन्त्री लगायत पूर्व राष्ट्रपतिहरू लगायत विभिन्न नेताजीहरूलाई मुख बटारे कतिले त ठ्याक्क भयो 2 दिनपछि। अनि आमामामा फोन पो गर्न थाले तिनीहरू, अहिले पनि मलाई सम्झिन्छन्। अस्ति नेकपा जोडेकै दिन फुट्छ भन्दा पत्याएनन्, मलाई मन परी बोलेकोबाट सञ्चालित भने। हेर्नु है भाइ, हुने कुरा त भन्छ, तर बाबु मान्छे मार्नबाट यो त केही होइन नि त। यो त मान्छे अहिले एकैछिनमा झगडा परेर मारेको भो। यो मुखलाई मनलाई कन्ट्रोल त गर्न सकिन्छ नि त, माइन्ड कन्भर्ट गर्न त सकिन्छ नि भाइ। योग मेडिटेसनको अभाव भयो, डिप्रेसन तनावले पनि मार्छ भन्छन् मान्छेहरू। डिप्रेसन भनेको त उसै पागल पनि हो भाइ, डिप्रेसन पागलले कसैलाई मार्न सक्छ भन्नुहोस् त? मार्ने भनेको निकै ठुलो षड्यन्त्र सोच्या हुन्छ 4-10 महिना अगाडिदेखि, बुझ्नुभयो नि कुरा। अहिले अब मैले अस्ति तपाईँलाई भनेको छु, 35-38 वर्षभन्दा यताका धेरै मान्छेले सुसाइड गर्छन् र मार्छन् मर्छन्। तपाईँसँगै बोलेको छु, यो हेर्नुहोस् है, 8 वर्षभन्दा उँभोका, 8 वर्षभन्दा उँभोका।
हो,
अस्ति भर्खर 8 वर्षे उहाँ बानेश्वर कि कता हो, हिजो अस्ति आमाले के मोबाइल नचलान भनेको अरे, तुनरुङ्ग झुन्डियो भनेर समाचारमा सुनिहालेँ मैले हिजै मात्रै। ल हेर्नु त, भनिसकेपछि भविष्यवाणी मिल्नै पुग्यो भनेर म भन्दिनँ, तर मिल्छ, 1 मिल्छ, 2 मिल्छ, 3 मिल्छ। किनभने यो साल चाहिँ अति नै घटना घट्यो नि त। 2077 के हो त? राजनीतिक पनि परिवर्तन नै भयो भाइ, नसोचेको थियो। 5 वर्ष निरन्तर गएको हो नि त, निरन्तर डोरो बिहे गरेर स्वयंवर सबै गरेर मिलाएर चाहिँ हेराइ जोखाना हेराइ गरे हो कि होइन? मलाई चाहिँ होइन है फेरि। अब पछि गएर डिभोर्स भइदियो बिचमा, फेरि डिभोर्स भयो, अर्कोतिर बिहे गरेको छ, त्यो पनि छुट्छ पछि। अनि यो त अचम्म होइन, राजनीतिक चलखेल उस्तै छ। अब एउटा कुरो चाहिँ के छ भने, अघि अमेरिकाबाट मलाई मेरो भक्तले भन्दै हुनुहुन्थ्यो, माताजी मेरो के हुन्छ भन्नुभन्दा पनि देशको चाहिँ के हुन्छ भन्नु म चाहन्छु भन्नुभयो, ठिक भन्नुभयो भनेर म हाँसेँ। किन भन्दाखेरि कति हो कति सुन्नु न, अनि किन हजुरलाई पनि मेरै जस्तो चिन्ता रहेछ, मैले भने देशको चिन्ता गर्नु हुँदो रहेछ पहिला, अनि आफ्नो मेरो घरमा के के छ के के छ गुरुआमा माताजी, म व्यापारी हुँ, धेरै वर्ष भयो अमेरिका बसेको, 28 वर्ष भयो, सुन्नु है कुरो, 28 वर्ष भयो मेरो, तर मलाई नेपाल बनिन।
त्यस्ता व्यक्तिहरू पनि हुन्छन् तपाईँसँग।
म जब यसरी हिँड्दैछु 8-10 वर्षदेखि त झन् विकृति, झन् विसङ्गति, झन् तनाव, झन् विकृति। अब त नेपाल फर्क्यौँ भनौँ, फर्किने मन लाग्दैन, आफू नेपाली हुँ भन्नै मन लाग्दैन भन्नुभयो उहाँले मलाई। अनि मैले भने किन कसरी बुझिहाल्नुभयो, राजनीतिकै कुरो सोध्नुभयो। म बाँचेको छु राजनीतिको माथिको अर्डरबाट हामी यहाँ काम गर्दैछौँ नि त। अहिले व्यापार चलेन, राजनीतिकै चलखेल, अब कोरोना सोरोना त्यो त्यस्तै नै चलखेल हो यो, होइन?
बिजुली गइरहेछ टाइम टाइममा,
बिजुली गइराखेको छ, अब अहिले पनि यहाँ हेर्नु त आपत, अहिले भर्खर बिजुली आयो। अनि यहाँ यो के हो, यो तपाईँहरूको चलखेल त पुरा छ। हामीले ट्याक्स कर तिरेका छौँ, हाम्रै ट्याक्स करले चाहिँ उनीहरू बाँचेका छन्, भुँडी भरेका छन्, कारमा हिँडेका छन्। ऊ आज के मन्त्रीलाई हो, यहीँ नजिकै हो उहाँ मन्त्रीको घर, नाम चाहिँ नभनौँ, उहाँ लखेटेछन् किनारै किनार, पद्मा खै के अर्याल मन्त्रीलाई। ल हेर्नुहोस् त, अब भूमि सुधार मन्त्रीलाई, अब भूमि सुधार मन्त्रीले बाटो बिग्रियो, यस्तो बाटोमा हिँड्यो हिँड्यो भनेर लाइभ पनि लिँदै थियो एउटा मान्छे।
भूमि सुधार मन्त्री हुनुहुन्छ।
अब मन्त्रीलाई पनि त सकस छ, मन्त्रीहरूलाई गाह्रो छ, प्रधानमन्त्रीलाई झन् साह्रो छ।
त्यसो भने माताजी यहाँ जोड्न चाहन्छु, अब जनताले चाहिँ अलिकता नागरिक अगुवाईहरूले चाहिँ जुन खालको चाहिँ अब धेरै दल भए, अब दुई दल मात्रै गरेर चाहिँ 51%ले चाहिँ एउटा कार्यकारी छान्नुपर्छ भनेर पनि यो आवाज उठिरहेका छन्।
हेर्नु त,
त्यसै गरी राजाहरू पनि त्यसै गरी राजालाई पनि एउटा स्थान दिनुपर्छ भन्ने कुरा पनि आइरहेका छन्। अब त्यस्तो दुई दलीय प्रणाली मात्रै हुन सक्छ?
राजाहरू नभन्नु न, राजाले म राजा हुन्छु भनी बक्सिनु भएको छैन, राजाका छोराले म राजा हुन जन्मिएकै होइन भनी बक्सिनु भएको छ। महाराज धीरा सरकारले इन्डिया अमेरिका कुनै पनि देशले मलाई राजा चाहेर होइन, यो देशका जनताले राजा राख्नुपर्छ, यिनीहरूले चाहनुपर्छ भन्नुभएको छ।
ठिक छ, जनताले चाहला। मेरो कन्सर्न चाहिँ दुई दलीय चाहिँ प्रणाली हुन सक्छ कि सक्दैन?
हो, अब तपाईँले ठिक भन्नुभयो, यो धेरै टुक्रा टुक्रा जति छ नि, धेरै पार्टी हुन्छ भनेको थिएँ 8-10 वर्ष अगाडि, भयो पनि। अब यो सकियो पतनको बाटो। अब तपाईँले भने जस्तै राजासँगै एउटा पार्टी होला नहोला, तर कार्यकारी तपाईँले जसरी भन्नुभयो जनताको चुजले कुन मान्छेले असल काम गर्दैछ समाजमा, हो त्यस्ता व्यक्तित्वहरूलाई प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने। अनि यो 75 14 अञ्चल 75वटा जिल्ला छन् जसरी हो, तिनीहरूलाई चाहिँ आउँछ, सक्छ होइन।
त्यस्तो व्यवस्था आउन सक्ला? कहिलेसम्म आउन सक्ला?
अब हेर्नु बाबु, गणतन्त्र पनि सकिन्छ, खत्तम। यो हेर्दै जानुस्, समय मिति किन दिनु म, मैले पहिले र हजुर है सङ्घीयता अचारको पितको सुरुमै भने हो, 74 साल अझै अगाडिदेखि नै बोल्दैछु म।
लोकतन्त्र गणतन्त्र अब सकियो, त्यसो भने
त्यस कारणले गर्दाखेरि अब हेर्नु भने संविधान पनि त्यस्तै हुन्छ। अनि यो 2047को हजुर कसरी हुन्छ त?
संविधानको पनि औचित्य भएन।
यो संविधानले त दिगो भनेको थियो थिएन त? मिलेर जाने भनेको थियो कि थिएन? गणतन्त्र यही छाडातन्त्र, यही मान्छे मार्ने, यही लोग्ने स्वास्नी सिलौटा र हँसियाको चक्कुले मार्ने, यही हो। यही हो भने त मलाई पनि त बाँच्न गाह्रो भयो नि त। म पनि भक्तजन हेर्दिनँ, अब मलाई पनि त सिलौटाले हान्न सक्ला, लौराले हान्न सक्ला, चक्कु बोकेर आउला। यहाँ केही भयो त भाइ? एउटा घरमा सुविधा व्यवस्था छैन भने अनि हामी के, हामी चाहिँ असुरक्षित छौँ छैनौँ? ज्यान जोगाउन बाहिरबाट ज्याकेट लुगा लाएर मात्रै म ठिक छु भनेर त भएन। प्वाक्क हान्ला एउटा ढुङ्गाले, हो कि होइन? अनि घरभित्र अहिले लुकी लुकी इन्टरभ्यू दिनुपर्छ, अप्ठ्यारो होइन भाइ? अब बाहिर बोलिन सक्नु छ, समाज घिनलाग्दो छ, घिनलाग्दो हरकतमा छ। छेत्री ब्राह्मण भन्छन्, रक्सी जाँड बियर बोतलको पानीले भन्ने गीत अघि घन्काइसके, घन्काउने मात्रै होइन रक्सी नै पिइसके। अब यो स्थिति छ भनिसकेपछि छेत्री ब्राह्मणको जात पनि पतनै भइसकेको अवस्था छ। अब अहिले हेर्नु है बाबु, राई लिम्बू मगरमा यो घटना मैले देख्दिनँ धेरै, हो कि होइन? याद गर्नुभएको छ? नेवारमा पनि घटना देख्नुभयो? छेत्री ब्राह्मणले मात्रै यो किन हुन्छ भन्दाखेरि उनीहरू पतन भए किन भन्दा ल्याए अरूतिर होइन, अरू मैले कम मात्रै देख्दैछु।
विकृति विसङ्गत त सबैतिर छ नि तपाईँको।
सुन्नु न मेरो कुरो, जति पनि घटना यो साल भएको छ छेत्री ब्राह्मणबाट बढी भएको छ र छेत्री ब्राह्मणहरू पतन भएका छन् नि त। बोतलको पानीले भन्ने चिज त उनीहरूले प्रयोग गर्ने होइन थिए। अनि ब्राह्मण छेत्री हेर्नुहोस् है, ब्राह्मणले वेद पढ्छ भनिया छ, छेत्रीले देश सूर्य भएर चलाउँछ, अनि वैश्य शूद्र भन्ने चार जात भनेको छ नि त, होइन? हो कि होइन? अनि यहाँ यो जात हो जात भनिन्छ, यो भनिया छ काटमार, यो झगडा विवाद भनिया छ, तर फेरि कुरो चाहिँ जातकै आउँदो रहेछ, हो कि होइन? संस्कार र जात इम्पोर्टेन्स हो, तर जुन जात भए पनि आफ्नो संस्कार नभुलौँ, जुन धर्म भए पनि संस्कार नभुलौँ। अघि मलाई मुस्लिम आउनुभयो, यहाँ त 38 वर्ष भएछ व्यापारी हुनुहुँदो रहेछ, ल पसारै भएर ढोगेर जानुभयो। 2 वर्षदेखि हजुरको पाउ पर्न खोजेको भन्नुभयो, मैले टिका लाउनुपर्छ भनेको मेरो अरे बाबा लाज लाग्छ। हेर्नुहोस् माताजी इन्डियन हुनुहुँदो रहेछ, अनि श्रीमती सिन्दुर लाउनु हुँदो रहेछ, दाजुभाइले बिल्ला गर्छन् बेइज्जत हुन्छ भन्नुभयो। मैले ठिक छ हजुरको मस्जिद मन्दिरलाई नै दर्शन गर्नुहोस्, मेरो मान्नुपर्छ भन्ने छैन भने खुसी भएर जानुभयो। व्यापारी हुनुहुँदो रहेछ उहाँ, न्यु रोडमा व्यापार रहेछ उहाँको, अघि बिहान आउनुभएको थियो सुरु। भनिसकेपछि आफ्नो जात आफ्नो धर्म संस्कार संस्कृति बिर्सिँदैछन्, गोत्र बिर्सिँदैछन्। ल हेर्नु बाबु, अब थर पनि बिर्सिन थालिसकेका छन्। अनि अब हेर्नु न, मुस्लिमले मस्जिद जान छोड्दैन, क्रिस्चियनले चर्च जान छोड्दैन, अनि बुद्धिस्टले बुद्धिस्टको मन्दिर जान छोड्दैन। अनि यो हिन्दूलाई चाहिँ के भएको त ल भनौँ त? जता जता घटना हुन्छ हिन्दूकै चाहिँ भएको छ नि त फेरि। अनि अर्को कुरा यहाँ भनेको विकृति बढ्यो। मैले जतिसुकै चिच्याए पनि यहाँ हेर्नु त, तपाईँ व्रत बस्न सक्नुहुन्छ त? छैन। बल्ल बल्ल खै बस्नुपर्छ भन्छन्, आ सकिँदैन इन्टरभ्यू लिन जानुपर्ने। ऊ भाइले सक्छ? सक्दैन। म सक्छु? म त सक्छु, बानी परिसकेँ नि त भाइ।
तपाईँले भने जस्तै संस्कार बिनाको घर र नि धर्म बिनाको मान्छे चाहिँ औचित्य हुँदैन भन्ने कुरा तपाईँले ठिक हो भन्नुभयो।
हुँदैन, ठ्याक्कै कुरा हो हो हो।
तर हामी अलिकता यता कुराकानीलाई अलिकता मोड्न पनि चाहन्छु र अलिकता कुराकानीलाई छोट्याउन पनि चाहन्छु, अनुमति चाहन्छु। र विशेष गरी जुन खालको कुराकानी गर्दैछौँ हामी, जुन टोखा नगरपालिका वडा नम्बर 3 मा जुन एउटा रहस्यमय सिलौटाको कारण मान्छेको मृत्यु भयो कि कसैले चाहिँ आएर चाहिँ दम्पतिको चाहिँ हत्या गरियो भन्ने विषय एउटा जटिल विषय, अलिकता रहस्यमय विषय बनिरहँदा प्रहरीले त्यसको सत्य तथ्य छानबिन गर्ने कुरा त पक्कै रहन्छ नै, त्यसलाई त हामीले नकार्न सकिँदैन।
हुन्छ घटना।
र त्यसमा चाहिँ अलिकता अन्धविश्वासको पनि कुरा भन्नुहोला आम दर्शकले, तर हामीले यो कुराकानीको सिलसिलामा कुरा गरिरहँदा चाहिँ यो कुरालाई पनि नजोड्दा चाहिँ पक्कै कुरा चाहिँ अधुरो रहन्छ होला जस्तो लागेर चाहिँ मैले यो सोध्न गइरहेको छु। जुन खालको चाहिँ त्यहाँ घटना घटेको छ, जहाँनिर श्रीमान श्रीमती वा केटा र केटी मात्र बस्ने एउटा दुई तलाको घर छ, त्यो घरमा चाहिँ एकजना काम गर्ने व्यक्ति बच्चा लिएर चाहिँ आउनु हुँदो रहेछ।
हजुर।
उहाँ आज पनि आउनु भएको थियो, हिजो पनि उहाँको ड्युटी त्यहीँ थियो अरे, तर उहाँ हिजो बेलुका 6 बजेतिर चाहिँ जानुभएको। त्यहाँ गएर चाहिँ उहाँले त्यहाँ दम्पतिलाई चाहिँ मैले देखिनँ भन्नुभयो होइन। अहिले चाहिँ उहाँ जो काम गर्ने दिदी हुनुहुन्छ उहाँ चाहिँ प्रहरीको अनुसन्धानमा हुनुहुन्छ। त्यसै गरी ती दम्पतिको चाहिँ श्रीमतीको चाहिँ भनौँ न, त्यो दिदीको चाहिँ दिदी, श्रीमतीको चाहिँ दिदी, दिदी पनि अहिले अनुसन्धानको घेरामा रहेको छ। दिदीले चाहिँ प्रहरीलाई खबर गरेको भनेर चाहिँ भनिएको छ होइन, अहिले प्रहरीको घेरामा रहेको छ। त्यसमा चाहिँ तपाईँलाई अलिकता शङ्काको सुई ती काम गर्ने महिला र दिदीपट्टि चाहिँ अलिअलि केही लाग्छ?
लाग्दैन, लाग्दैन भाइ। अब मेरो घरमा को को भक्तजन आउनुहुन्छ, अहिले राति मलाई के भयो भने अहिले तपाईँले इन्टरभ्यू दिनुभयो त्यो भन्न मिल्दैन, हिजो के थियो त भनेर सोध्न सक्छ, त्यो सामान्य कुरा भयो। अब दिदीले पुलिसलाई जानकारी नदिए कसलाई दिने त भन्नु त? नेपाल प्रहरीभन्दा यहाँ ठुलो को छ अरू? प्रधानमन्त्रीलाई दिएर आउनुहुन्न, उहाँ सक्नुहुन्न, अर्को मन्त्री आउँदैनन्, यहाँ सांसद त आउँदैनन्, त्यहाँका ती नजिकैका त खै के भयो अरे मरे अरे होला नि केही खाएर भनेर हाई हाई गरेर बस्छन्, त थाहा छैन।
त्यहाँ घरको वरिपरिलाई त अझै थाहा नै छैन त्यहाँ प्रहरी नआइसम्म चाहिँ।
अब हेर्नु न, मलाई त थाहा छैन है। भनिसकेपछि प्रहरी आउँदा मात्रै गन्डागोल के हो भयो भयो। अब दिदीले आफ्नो बहिनी त्यस्तो भइसकेपछि प्रहरीलाई नदिएर कसलाई दिनु त? त्यो कुरा जायज त्यो छ। अब काम गर्ने भन्नुभयो, पक्कै काम गर्ने त्यहाँ बस्दिनन्, पक्कै पनि बस्दिन रहेछन्।
तर महिनामा चाहिँ डेली एक दिन बिराएर चाहिँ खाना चाहिँ त्यहीँ खानु हुँदो रहेछ उहाँले पनि।
अब होइन यसो नि त, अहिले तपाईँ ढिलो भयो भने यहाँ तपाईँलाई पनि त म खाना खानु है बाबु, खाएर जानुहोस् न, तातो चिसो छ भने त्यो सङ्घ त्यतातिर छैन बाबु।
एउटा शङ्काको सुई त्यता चाहिँ मोडिन्छ कि भन्ने कुरा तपाईँको नजरमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन भन्ने एउटा आम धारणा बन्दै गएको अवस्थामा
म त्यता मैले फोटो पनि देखेको छुइनँ है, ती कस्ता छन् थाहा पनि छैन। तपाईँको शङ्का त्यो भित्री कुरा उनीहरूको प्रहरीले रहस्य पत्ता लगाउँछ। म प्रहरीभन्दा जान्ने चलाक चतुर पनि होइन, जाने पनि भन्नु यहाँ मिल्दैन, मेरो कानुनले मेरो पेसाले पनि दिँदैन। काट्ने कुट्ने पिट्ने यस्ता त धेरै छन् त कलियुगमा त।
किन हुँदो रहेछ यस्तो घटना?
किन हुनु? कलीको पनि घोरै कली भएपछि किन हुँदैन त? यहाँ विकृति किन? अघि भनिन, धर्म हराएपछि के हराउँछ? मान्छे हराउँछन्, संस्कार हराउँछ, मान्छेको मानवता हराउँछ।
संस्कार हराउँछ।
यही भएको हो कि होइन? यही धर्म रहनको लागि नै राजा चाहिन्छ भनेको। राजा भए धर्म र संस्कार रहन्छ, अनि जनताहरू रहन्छन्, संस्कार संस्कृति रहन्छ, अनि धर्म संस्कार संस्कृतिको जगेर्ना हुँदै यस परिवर्तन र विकासको फड्को तान्छ। मैले जहिले भन्ने त्यही होइन। अनि तपाईँ भन्नुहुन्छ बढेर जान्छ, हेर्दै जानुहोस् न।
अन्त्यमा एकदम आम दर्शकलाई छर्लङ्ग हुने गरी चाहिँ एकदमै तपाईँले चाहिँ क्लियर रूपमा भनिदिनुहोस्, अहिले अब देशमा कस्तो खालको परिवर्तन आउँछ, यस्ता घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ सचेत नागरिकले, प्रहरी प्रशासनले, आम जनताले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ?
भूमिका त मैले के भन्ने, आफ्नो धर्म संस्कार संस्कृतिलाई नबिर्स्याउँ, त्यहीमै रहन्छ सबै कुरा। अर्को कुरा भनेको हाम्रो हिंस्रक जुन जति पनि यो मांसाहारी प्रयोग गरिन्छ यसलाई कन्ट्रोल गर्नुपर्छ। यो कसैलाई हत्या गरेर खाने वस्तु यो प्रयोग गर्न भएन, यो चिजलाई बन्देज हुनुपर्छ। र हिन्दू धर्म हिन्दू धर्म भनेर एक किसिमको विकृतिको रूपमा पनि लिने गरेका छन् धेरैहरूले। जस्तो चाहिँ कुल पूजा हुँदा पनि एउटा जनावरको हत्या गर्नै पर्ने, त्यो होइन, त वास्तवमै गलत कुरा छ। अर्को कुरा चाडबाड आउँदा पनि मार हान्न पर्ने, यो सबै कुरा पापै पाप भएछ। यो मान्छेले हो, धर्मले होइन। धर्ममाथि यसरी हस्तक्षेप नगरौँ र हिन्दू धर्मलाई मानिसले बनाएको विकृति र कुरीति कुसंस्कार चाहिँ हामीले मान्दै आएका हौँ। यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड हो। मैले जति भने पनि त्यही नै हो। हत्या हिंसा, बलात्कार, महिला हिंसा र पुरुष हिंसा पूर्ण रूपमा बढेर जान्छ। यो भनेको आफ्नो लभ म्यारेज, लिभिङ टुगेदर, यस्ता यस्ता घटनाले पनि अमेरिका जस्ता सिटीमा पनि एकजना बहिनी मेरो भक्त छिन्, धनी मानिकै छोरी रहेछिन् नेपालमा, सानै 20-22 वर्ष कि, हेर्नुहोस् मैले बचाएँ, बोयफ्रेन्ड बनाएको रहेछ बाहिर विदेशकै, अनि तपाईँको हातपात गरेर आक्रमण गरेर चाहिँ चोटपटक लगाएछ। अनि मैले चाहिँ ल नानी यस्तो यस्तो गर, तिमी त सानै छौ, पुलिसलाई बोलाऊ भनेपछि अहिले र पनि अमेरिका जस्तो ठाउँमा त त्यस्तोको शुद्धि हुँदैन छ। हाम्रो नेपालमा चाहिँ कानुन चाहिँ छ त्यो विषयमा चाहिँ, फेरि म छैन भन्दिनँ, कानुन छैन भन्दिनँ, हामीले नमानेको, हामीले त्यसलाई नटेरेको। तर चाहिँ अस्ति सुस्मिता केसीको भयो नि, हुन्छ भने हो नि। जस्तै अब यो चाहिँ अब भित्री कुरा उनीहरूको रहस्य, अरू बाहिरले चाहिँ आक्रमणै गरेर मारेको भन्ने चाहिँ मलाई फिल भएन, त्यस्तो चाहिँ आएन। अब उनीहरूको चरित्रमाथि के थिए भनेर हेर्न अर्काको बारेमा मलाई कुनै जरुरत पनि छैन। आएका भए सम्झाइन्थ्यो, मिल नबाज, नकुट नकाट अथवा यसरी अर्कोसँग नहिँड अथवा नगर भनिन्थ्यो। कतिपयको यस्ता यस्ता समस्याले पनि मरेका छन् है केसहरू। तर अब यो केसको बारेमा पुलिस प्रशासनमा जाहेर भएको कुरा चाहिँ म माताजी जान्ने भएर बोल्नु पनि मिल्दैन। तपाईँ एक हप्तादेखि माताजीसँग बोल्नु पाइएन, बिजी पनि भन्नुभयो भनेर आइहाल्नुभयो, फेरि यो डाँडामा घर सबैतिरबाट आइहाल्ने, यता पनि घटना हुन्छ, आउनुहुन्छ उताबाट पनि, त्यस कारणले हो। अब मैले अघि तपाईँलाई यो घटना न्यूनीकरण गर्नुको लागि के गर्नुपर्छ भनेर भन्नुभयो, हिंस्रक जनावरहरूको हत्या गर्नु भएन, यस्ता खालका कुरा चाहिँ अनि त्यस कारणले हुँदै भएन।
हिंसकको त गर्नै पर्यो होला।
अब त्यो किन गर्ने खोइ, बाघ मारे पनि त 20 वर्ष जेल छ होइन, जनावरहरूलाई हत्या गर्नु हुँदैन भन्ने छ।
बाघले मान्छे खान्छ,
बाघले मान्छे खायो, त्यो आमाको निधन भयो होइन।
भालुले मान्छे खान्छ।
अरू कुरा भन्दा पनि अरू त यो यिनीहरू आक्रोशमा आए, आक्रोशमा आउने कुरा पनि त तपाईँको घर पारिवारिक नै हो। र पूजा गर्ने मान्छेले, गीता पढ्ने मान्छेले, पाठ गर्ने मान्छेले, ध्यान गर्ने मान्छेले, योग तपस्या गर्ने मान्छेले चाहिँ कसैलाई मार्ने, पिट्ने, कुट्ने भन्दैन। यहाँ मलाई जघन्य अपराध गर्ने व्यक्ति छ भने चाहिँ त्यही अनुसारको एक्टिभिटिज गर्छ, म पुलिस बोलाइहाल्छु, म त्यसको हेरेरै पठाउने, म हेर्दै हेर्दिनँ, बाहिरबाट थाहा पाइन्छ, यहाँबाट थाहा हुन्छ। कोही आध्यात्मिक छन् भने त्यही अनुसारको व्यवहार हुन्छ, उहाँहरूको रेस्पोन्स पनि त्यही अनुसारको हुन्छ के पत्रकार भाइ। त्यस कारणले गर्दाखेरि मैले मेरो कुरासँगै तपाईँहरूको पनि कुरा जोडेँ, तर अर्काको अरू कसरी मरे के मरे भन्दा पनि सिलौटाले अथवा हँसियाले अथवा चकुले हान्ने हो भने त उनीहरूको घटनाले गर्दा यो युट्युबमा छ्यापछ्याप्ती छ, यस्तो यस्तो भएर भयो भन्दाखेरि सानो बच्चाहरूले पनि सिक्ने भए। यो कुरालाई पनि त्यही अनुसारको सानसानो बच्चाहरूलाई चाहिँ युट्युब हेर्नबाट पनि बचाउनु पर्छ। बच्चाहरू टिनेजर उमेरले ए हेरौँ न एकपल्ट ट्राई गरौँ भन्न सक्छ होइन भन्नु न। अहिले विकृति आएको त्यो पनि छ कतिपय भने ठुल्ठुलाहरू त आफ्नै पारिवारिक समस्या होला, शारीरिक समस्या होला, मानसिक समस्या होला, सांस्कृतिक समस्या होला, यो आफ्नै ठाउँमा छ। पारिवारिक, सांस्कृतिक, मानसिक, शारीरिक यी सबै कुरा हुन्छ नि त।
विकसित देशमा पनि त्यस्ता चाहिँ समस्या देखिया नै हो होइन।
र देखियो, अस्ट्रेलियामै देखियो त, अमेरिकामा
जुन टेलिभिजनको विकाससँगै चाहिँ त्यो खालको बच्चाहरूलाई चाहिँ बच्चा मैत्री चाहिँ कार्यक्रमहरू चाहिँ प्रसारित भयो कि भएन भन्ने एउटा त्यो अन्वेषण पनि गरिएको थियो होइन।
हेर्नु त। हजुर,
त्यस्तो हुन्छ। नेपालमा पनि त्यस्तोको चाहिँ आवश्यक सायद बिस्तारै हुँदै जान्छ होला होइन।
आवश्यक खोइ के हुने भाइ, झन् झन् विकृति बढ्यो।
बाल मैत्री चाहिँ
अब हेर्नु न, अस्ति एउटा 3 वर्षको बच्चाले आफ्नै अङ्कल 19 वर्षकाले बलात्कार गर्यो। त्यो सानो बच्चाले कस्तो नराम्रो कुरा बोलिराखेको थियो, यस्तो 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 गर्यो भनेर। यो भन्न पनि मिल्दैन अहिले होइन, उहाँहरूले पनि हेर्नुहुन्छ, त्यो परिवारले पनि। अब तपाईँको अर्को कुरा चाहिँ के छ भने यस्ता खालका कुराहरूमा चाहिँ अब अलिकति बच्चा छोरी हुर्काउन यहाँ गाह्रो पर्यो। अब सानसानो लेडिजहरू बच्चा अङ्कलै भए पनि दाइ नै भए पनि यहाँ अप्ठ्यारो, बाउले छोरी, दाइले बहिनी, यता हेर्नु है मामाले भान्जी, अनि यो त अति नै भयो नि त भाइ, खती भएन त। अनि यो के हो धर्म संस्कार संस्कृति?
त्यतापट्टि नजाउँ,
हिन्दूकै मान्छे होइन, त्यतैबाट यो मिल्छ, यो घटना पनि त्यतैसँग जोडिने, त्यसै मर्छ। मिल्ने मान्छेले मारपिट गर्छ भाइ, ध्यान गर्ने पाठ गर्नेले मार्छ, यसरी बत्ती बल्या छ, भगवानको कृपा हो यो। अनि कसरी यस्तो काम हुन सक्छ भाइ? मान्छेको मासु खान्छ भनेको मैले 66 67 सालमा कुरा, 68 सालमा भनेका कुराहरू टेलिभिजनमा अन्तर्वार्ता एफएममा दिएका कुराहरू आज पो यहाँ आइरहेको छ त। अनि मान्छेको खै मासु खायो तैँले भनेर हुन्छ, अनि मान्छेको मुख छिटा परेन रगत, त्यही होइन के चोक्टै खान पर्ने? हत्तेरिका भन्न पनि घिन लाग्छ, भन्न पनि सकिँदैन, सम्झिन पनि नसकौँ। यो 84 लाख जुनीसम्म जसले जसरी हत्या गर्छ नि भाइ, कुकुरको हत्या गरे उसलाई पनि कसैले हत्या अवश्य गर्छ। यो पुण्य जन्म यो कर्मकै आधारमा मृत्यु अवश्य छ। त्यस कारणले गर्दाखेरि मैले कसैलाई हत्या गरेँ, मैले भनिराखेको छु नि, गरेँ भने मलाई पनि कसैले भोलि अवश्य गर्छ। यो त्यो कुरा छ है। हामीलाई पनि त कति प्रयास गरे होला नि त। माओवादीहरू जङ्गल पसेका बेलामा राजा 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 आएपछि मात्रै हुन्छ भनेर हिँड्ने मान्छे को हो त? भूमिगत अवस्थामा त्यत्र चाहिँ मानिसहरू थिए। मलाई कति आक्रमण, कति धम्की आयो, कति फोन आउँछ, अहिले पनि आउँछ। तर यो स्वतन्त्रता छ, गणतन्त्र हो, बोल्नु पाइने अधिकार छ। हामीले कसैलाई गाली गरेका छैनौँ, बेइज्जती बनाएका छैनौँ, कसैको चरित्र हत्या गरेको छैनौँ, व्यक्तिगत चरित्र हत्या कसैको छैन, होइन भाइ? अहिले यो सोध्नुभयो, भन्नु नमिल्ने थियो, मान्छे मरिसक्यो, अर्काको कसैको छोरा, कसैको छोरी, कसैको बुहारी, कसैको भान्जा, कसैको नाति, उनीहरू दुःखमा छन्। यहाँ म सुखमा रमाएर यो बोल्नु खोजेको होइन। तर यस्ता विकृति विसङ्गति भनेको अवैध सम्बन्धका कारणले पनि भएका छन्, अजातका कारणले पनि भएका छन्, आफ्नो जातभन्दा बाहिर है अजात भनेको फेरि अरू यताउति होइन है, नबुझ्नु अर्को कुरा अनर्थ। अर्को चाहिँ पारिवारिक तपाईँको सम्बन्धका कारणले, आर्थिक कारणले, शारीरिक कारणले श्रीमान श्रीमतीको रिलेसनको बिचमा पनि त्यसरी आवेगमा आएर घटना घटेका केस थुप्रै छन्, फेरि त्यो पनि छ।
जाँदा जाँदै अब त्यसलाई छोडिदिउँ।
र यो कुरालाई हुनलाई अब परिवारले मेरा छोरा बुहारी के गर्दैछन् बुझ्न जरुरी छ, होइन? त्यस कारणले गर्दा बाबुआमा के कस्ता छन् सम्बन्ध त्यो बुझ्नु जरुरी छ। राम्रो बुद्धिजीवीकै घरमा पनि यस्तो घटना नहुन सक्छ म भन्दिनँ, यस्ता घटना सामान्य हुन्। गाउँघरमा त बुवा आमा बुढाबुढी झगडा गरेको ओहिरै सुनिन्थ्यो, तर अहिले चाहिँ झगडा मात्रै होइन, झगडा अलिअलि मात्रै पर्यो भने पनि हत्या गर्नेसम्म पुगिसके मानिसहरू भनिसकेपछि भाइ अब बुझेर बुझ्न सकिँदैन, लेडिजहरूले यतिसम्म गर्छन् भन्ने कुरा सोच्न पनि सकिँदैन। र म पनि लेडिज हो, तपाईँ पुरुष हो, पुरुषै भए पनि त्यो काम सोच्न सकिँदैन नि भाइ। र म लेडिज हो, म केटी मान्छे हो, यो कुरा असम्भव छ। र अब विश्वहरूमा हेर्ने हो भने राजनीति खटपट भनेको थिएँ अस्ति 2021मै अमेरिकामा ठुलो घटना अस्ति घटेको, त्यो युट्युब हेर्नु भएछ गोर्खा लाइभमा, अमेरिकाबाट फोन आयो मलाई धेरैले। भनेपछि विश्व उथल पुथल हेर्नुहोस् है भाइ, अब जमिनहरू बढ्ने, पुरा त्यो सतह पानीहरू अझ माथि आउने, मान्छेहरूलाई पुरै चाहिँ भेलबाडी बगाउने तुफान चाहिँ दुनियाँ चाहिँ घटना छ, सचेत हौँ। तर हाम्रो नेपालमा त्यो छैन। हत्या, हिंसा, बलात्कार अनि चाहिँ भ्रष्टाचार अनि राजनीतिक उदङ्ग जस्तो ओल्का, योभन्दा बाहेक अरू चाहिँ केही पनि हुँदैन। ढुक्क हुनुहोस्। र तर यसलाई कन्ट्रोल गर्नुको लागि रिमोटमाथि
त्यसो भने नेताहरूको घैँटोमा चाहिँ कहिले कहिले बुद्धि आउँछ ठ्याक्कै भन्नु?
घैँटोमा बुद्धि आउने गइसक्यो, टन्न भुँडी भरिहाल्नुभयो, हगाइहाल्नुभयो, आफन्तलाई जागिरमा दिइहाल्नुभयो, रोजगारी मिलाइहाल्नुभयो, जे लाग्दैन लाग्दैन।
घैँटोमा घाम लाग्दैन त्यसो भने?
जब राज संस्था फर्किन्छ तब चाहिँ केही सोच्न बाध्य हुन्छन्। अहिले पूर्व माओवादीहरू मलाई फोन गरिराखेका थिए, माताज्यू एकपल्ट त भेट्नु मन लाग्यो, हजुरका कुरा गजब लाग्यो, म यति वर्षको भएँ, म फेरि मेरो नाम यो भन्दै हुनुहुन्थ्यो उहाँहरूले। अब हेर्नु है पत्रकार भाइ, उहाँहरू घैँटोमा घाम लागेको जस्तो बुझेँ मैले नै अहिले। अब पद नपाएपछि कोही यसरी बोल्दैछन्, कोही पद पाएर त्यही जता पनि ठिक्क रहेछ कि रहेन रहेछ त। अस्ति भर्खरै प्रचण्ड अङ्कलसँग भएका नेताहरू यता आएर अर्कै बोल्छन्, फेरि यताका अर्कै बोल्थे, उता गएर अरू नै कुरा बोल्दैछन्। भनिसकेपछि यो भनेको नि बाबु पातकी रहेछ, मैले पहिल्यै भनेको हो। र यो पतन हुने र यसले काम पनि दिँदैन, यसले काम गर्छ र खाउँला, भुँडी भरौँला, आनन्द होला, हाम्रो व्यापारबाट लाभ होला, मैले पनि सुख शान्ति पाउँछु भन्ने चाहिँ 100मा 1 पनि नसोच्दा हुन्छ। यो कुनै राजनीतिकबाट मुलुक परिवर्तन हुने होइन, बरु जिरो हुँदै लो लेभलमा जाँदै ब्याट्री लो हुन्छ नि, मोबाइलै चल्न नसक्ने गरेर हो, त्यो हालतमा कन्फर्मै छ है हजुर। यति कुरो।
अन्त्यमा चाहिँ आम दर्शक श्रोताहरूलाई केही छ तपाईँको?
अब आम दर्शक श्रोताहरूलाई भन्नुपर्दाखेरि दुईचोटि भन्नुभयो, धेरै धेरै धन्यवाद छ।
दुईचोटि भने कि मैले अलिक छोटोमा भन्नुहोस्।
यस्ता विकृति विसङ्गति घटना, कुरीति, कुसंस्कार, यी यस्ता घटनाहरूलाई कन्ट्रोल गर्ने एकमात्र रिमोट भनेको हिन्दू अधिराज्य हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ, काटमारहरू बन्द गर्नुपर्छ। अति अति नै भयो, अति भएर अत्याचार बढ्यो, भ्रष्टाचार बढ्यो, कुरीति कुसंस्कार, यी यस्तै सबै कुरा यसैमा मिल्छन्। धर्म संस्कार, धर्म रहे मात्रै म रहन्छु, म रहे मात्रै मेरो परिवार रहन्छ भन्दै संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ। पत्रकार भाइहरू, प्राविधिक भाइ, के भन्छ क्यामेराम्यान भाइ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो सुनिदिनु भयो झन् धेरै तपाईँहरूलाई धन्यवाद छ। देश विदेशमा हुनुहुन्छ, लभ म्यारेज गर्ने सोच्नुभयो अथवा इन्टरकास्ट छ, आफ्नो जात मिल्दैन भने देखाएर हेराएर गर्नु, परिवारको कुरा सुन्नुहोस्, मनन गर्नु, चिन्तन गर्नुहोस्। आफ्नो आस्था माथि कसैले हस्तक्षेप गर्यो भने त्यसलाई तुरुन्त उजुरी गर्नुहोस्। हाम्रो हिन्दू धर्मले, मुस्लिमले, बुद्धिस्टले प्रचार प्रचार गर्दैन यो बारेमा, धर्मको बारेमा, तर अर्को धर्मले भने प्रचार प्रचार गरिकन रणाको नै मचाएर घटना गराएका कैयौँ चाहिँ घटनाहरू देखियो। अस्ति भर्खरै धर्म प्रचारकै रूपमा चाहिँ गुरु हुनुहुँदो रहेछ, अमेरिका फरार हुनुभयो आफ्नो श्रीमान श्रीमती भनिसकेपछि हाम्रो धर्मले कसैलाई प्रचार प्रचार गर्दैन, यो प्रचार प्रचार होइन, हेर्ने पनि प्रचार प्रचार गरेको छैन, होइन भाइ? कसैलाई इच्छा छ भने अब टिप्नुहोस् है, एउटा नम्बर है 9842217162, नेपाली हुँ म, नेपालीमै बोलेँ, 9842217162, यो नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरू भेट्न आउनु सक्नुहुनेछ।
जहाँ जाँदै तपाईँको फोन नम्बर भनिदिनुहोस्,
हजुरहरूको जिउ दुखो, ज्यान दुखो, शरीर दुखो, केही समस्या छ, रोग लाग्यो भने आउनुहोस्, म राम्रोसँग मिठो छिटो आइडिया, सल्लाह सुझाव दिन्छु।
फ्रीमै गरिदिनुहुन्छ?
गरिबलाई हो भने फ्रीमा छ, फ्री त के मैले नि त खानु पर्यो नि भाइ, लकडाउन छ, कुन चाहिँले ल्याएर दिन्छ, कसैले ल्याएर दिएको छ? तपाईँ युट्युबमा कति के गर्नुहुन्छ, यसो 1-2 हजार ल्याएर दिनुहुन्न, ज्याकेट पनि त किन्नु पर्यो होला, तातो लुगा लाउनु पर्यो होला, आम्मै कति सजिलो है कुरो। अब त्यस्तै पैसा भएका व्यक्ति हो भने ठिकै छ।
खै तातै लुगा लगाइरहनु भएको छ।
यो पनि धेरै धेरै धन्यवाद छ। जति पनि हुनुहुन्छ, कसैको केही काम गरे बापत कसैले चार्ज लिन्छ, कसैको पेसा हो, पेसामाथि हस्तक्षेप गर्नु मिल्दैन, अधिकार पनि छैन त्यो भन्दै इच्छा लागे आउनुहोस्, नलागे यो मन्दिर होइन, सम्झिए मन्दिरै हो, नभए एउटा घर हो, कसैले घरलाई कसैलाई अरूलाई डिस्टर्ब गर्ने पनि कुरो भएन, होइन त भाइ? त्यस कारणले गर्दा इच्छा छ आउनुहोस्, म तस्बिर हेरेर, अनुहार हेरेर, तपाईँलाई भेटेर, तपाईँको स्वर सुनेर भविष्यवाणी गर्नेछु। त्यही हो, पहिला पहिला स्काइप हुन्थ्यो, त्यो स्काइप 10-12 वर्ष अगाडि त्यो छैन अहिले। अब स्वरबाट हेर्थेँ, त्यो स्वर पनि अहिले ठिक ठिकै छ, मलाई निकै गाह्रो छ। अब तस्बिर पठाउने सबिता आचार्य फेसबुकमा गएर 1,37,000-38,000 फलोइङ भएको फेसबुकमा गएर एड गरिकन म्यासेजमा फोटो पठाइकन आफ्नो बारेमा सोध्नु सक्नुहुनेछ।
आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ।
ल सकाउनुहोस्।
भन्दै घर बनाउँदै हुनुहुन्छ भने वास्तुको बारेमा पनि हेराउन सक्नुहुनेछ। माटो होइन पिक्चर भए हुन्छ, यो ठाउँ कस्तो छ, भूत प्रेत बस्या छ छैन भन्ने बारेमा पनि सोधपुछ गर्न सक्नुहुनेछ। भन्दै विवाह गर्दै हुनुहुन्छ भने इम्पोर्टेन्स हेराएर देखाएर मात्रै गर्नुहोस्, नत्र हालत खराब हुन्छ। यसरी नै घटना अरूका सुनिरहेका छन्, मार्ने मर्ने मराउने यस्ता घटना हुन सक्छ भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। नमस्कार, जय नेपाल, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।